पेपेमा जाइरु कार्ड अपडेट नहुने धेरैजनाको प्रब्लम रहेछ। सो यसको फिक्स लिएर आएको छु। सो भिडियो अन्तिमसम्म हेरिदिनुहोस् होला। अनि मैले पेपेको बारेमा एकदमै धेरै भिडियो बनाएको छु, गएर एकचोटि चेक गर्नुहोस् होला है।
तपाईँले पेपे एप ओपन गरिसकेपछि यो बटम राइटमा यो एकाउन्ट भनेर लेखेको छ, एकाउन्टमा ट्याप गर्नुहोस् होला। अनि यो प्रोफाइलमा ट्याप गर्नुहोस् है। तपाईँको यो प्रोफाइलमा ट्याप गरिसकेपछि तपाईँले यहाँ यसबाट आइडेन्टिटी भेरिफिकेसनबाट अपडेट गर्ने हो, फोन नम्बर, इमेल एड्रेस पनि यहाँबाट तपाईँले अपडेट गराउन सक्नुहुन्छ है त। यो अपडेट गराउनको लागि अपडेट भन्नेमा ट्याप गर्नुहोस् है, जाइरु कार्ड अपडेट गराउनको लागि। अनि त्यसपछि तलको यो अपडेट अल इन्फर्मेसनमा ट्याप गर्नुहोस् है। अनि त्यसपछि नोमा, अब विदेशी भइसकेपछि नोमा सिलेक्ट गर्नुहोस् होला। अब तपाईँले यहाँ मेन कुरा आयो है, तपाईँले एकदमै ख्यालै नगर्नु भएको चिज है, यहाँ लेखेको छ है, ID issued after 2026 June 14 are not supported भनेर लेखेको छ है। यो तपाईँले ख्याल गर्नुभएको थिएन होला, त्यही भएर हो। यसको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि अब तपाईँले जाइरु कार्ड अथवा जाइरु कार्ड आइसकेपछि स्याक्सो अथवा कुयाक्सोमा गएर माइ नम्बर कार्ड अपडेट गराउनु पर्ने हुन्छ है त। माइ नम्बर कार्ड पहिला माइ नम्बर कार्ड एप्लाई गरे जस्तो 1-2 महिना लाग्ने भन्ने हुँदैन है, त्यही दिन हुन्छ है। यो तपाईँले अहिले लिनुभएको माइ नम्बर कार्डलाई भित्र खाकिकाई भन्छ होइन, चिपको अपडेट गराउने, अनि प्लस अब बाहिर चाहिँ नयाँ एड्रेस अथवा एड्रेस चेन्ज गर्नुभएको छ भने नयाँ एड्रेस लेखिदिन्छ। अनि यो एक्सपाइरेसन डेट हुन्छ नि त्यो पनि नयाँ बनाइदिन्छ है। यो जाइरु कार्डको किखान जति छ त्यति नै बनाइदिन्छ माइ नम्बर कार्डको किखान पनि है त। माइ नम्बर कार्ड अपडेट गरिसकेपछि बल्ल चाहिँ तपाईँले यसबाट अपडेट गराउन सक्नुहुन्छ। सो यो नै एकमात्र मेथड है यो अपडेट गराउनको लागि, अरू कुनै मेथड छैन है। सो यो मेथड युज गर्नुहोस् होला। अब धैर्यता लिनुहोस्। यस्तो चाहिँ किन भएको भन्नुहुन्छ भने कार्ड चाहिँ नयाँ आयो भने चाहिँ सबै सफ्टवेयर अपडेट गराउनु पर्ने हुन्छ, एपहरू सबै अपडेट गराउनु पर्ने हुन्छ, जुन चाहिँ एकदम टाइम लाग्छ है। सो यस्तो भएको हो, केही महिनापछि यो कुरा सल्भ हुनसक्छ है त। तपाईँले जाइरु कार्ड अथवा माइ नम्बर कार्ड अपडेट गराइसके पनि होइन, तपाईँको पेपे क्रेडिट कार्डको जोहोहरू चाहिँ अपडेट नहुन सक्छ है। त्यो एकचोटि चेक गर्नुहोस् होला। ब्याक जानुहोस् है, ब्याक जानुहोस्, पहिला स्लाइड लेफ्ट गर्नुहोस् अनि कार्डको आइकन आउँछ, कार्डमा ट्याप गर्नुहोस् है। अनि फेरि तल यो खान्री भनेर लेखेको छ, खान्रीमा ट्याप गर्नुहोस् है। अनि त्यसपछि तल जानुहोस्, यहाँ ओक्याक्समा जोहो न खाकुनिन हेङ्को भनेर लेखेको छ है, यसमा ट्याप गर्नुहोस् होला। ट्याप गरिसकेपछि यहाँ सुरुमा अलर्ट आएको हुन्छ है, यदि तपाईँको जाइरु कार्ड अपडेट गरायो भनेर भनेको छ भने यहाँ अपडेट गर भनेर आएको हुन्छ है। यहाँबाट ट्याप गरेर तपाईँले अपडेट गराउन सक्नुहुन्छ है त।